पहाडको के कस्तो छ अहिले केटाहरूको युवाहरूको भविष्य?
भविष्य युवाहरूको घन्टा छ, केही छैन।
अहिले घरि चाहिँ होइन, म I'm just in इस्कुस किचन गार्डन। हल्का अब कोही कोही बेला चाहिँ यहाँ मुनि चाहिँ फेरि डकुमेन्ट्स यहाँ हेरिहाल्नुहोस्। कहाँ पुग्यो अझै इस्कुस। इस्कुस भने त साथीभाइ देख्दै रिस उठ्छ हौ आजकल त, म बेसी भएर होला। आफ्नो घरमा सब्जी छ भने त कहाँ भेल हुन्छ साथीभाइ हो। हल्का आज चाहिँ होइन हौ, this is the homestay, कुखुराको अरे कुखुराको होमस्टे हो साथीभाइ। यहाँ हेरिहाल जुडा इस्कुसहरू फेरि यसरी फल्दो रहेछ साथीभाइ, अम्बर झाडा टाइपको हुन्छ नि। अब जति नै इस्कुस फल्यो के गर्नु। गिटार राखिकन आएको साथीभाइ। यो चाहिँ सेनापतिहरू, मेरो सेनापतिहरू। उहिले त ब्याइरहेको छ त गयो माथि जङ्गलमा ब्याएको होइन। उलुलुलु एकदम ड्रोन सटहरू हिर्काइदिन्छु नि म त फेरि इस्कुसहरू खालि। यहाँ हेरिहाल्नुहोस् फेरि एकदम साथीभाइ हो, मैले हिजो भनिहालेँ, अस्ति पहिल्यै भनेको के भन्छ, पल्युसन फ्री, RTO charge लागेन, इन्सुरेन्स फ्री। बाइक किन्नु भन्दा चाहिँ बरु गोरु किन्यो भने चाहिँ के जित्छ होला। तर यसको राम्रो छ नि, यसको बानी के छ थाहा छ साथीभाइ हो? गाडी आयो भने त यसले साइड दिन्छ। कस्तो बुझेको गोरु चाहिँ छ यो, अब अलिक अबुझ्दै मान्छेहरू हो साथीभाइ हो। ठ्याक्कै त मान्दैन नि त भन्यो भने। नखाउनु हो, राम्रो चिज खाऊ, राम्रो चिज गर, तेरो बाउ खायो भन्छ मान्छेले कहाँ होइन साथीभाइ। अनि त्यस्तै हो कुराकानी चाहिँ होइन। अहिले चाहिँ एकदम भदौरे घाम लागेको जस्तो भइरहेको छ। भदौको घाम कस्तो कडा हुन्छ होइन। तर अहिले त वैशाख हो, अब वैशाख पूर्णिमा पनि आउनु आँटिसक्यो होइन। अब यस्तो दामी। तपाईँहरूले अब एउटा कुरा थाहा छ साथीभाइ हो, मान्छे हाम्रो मान्छेहरू चाहिँ किन चाहिँ उँभो नलाग्नु सकेको, त्यो सिँढी चाहिँ कहाँ छ होइन? त्यो चढ्ने सिँढी नै हाम्रो मान्छेहरूले चाहिँ के गर्छ, ऊ त्यस्तोतिर राखिदिन्छ नि त। अब यो सिँढी हेरिहाल्नु साथीभाइ, यस्तो कहिले देखेको थियो तपाईँले? फलामको सिँढी चाहिँ ऊ रुखतिर हुन्छ। अन्त बाँदरलाई लिसो लगाएको जस्तो क्या साथीभाइ, बाँदरलाई सिँढी लाउँदा कहिले हुन्छ, ऊ सिँढी हो त रुख रुखतिर हो नि साथीभाइ। कस्तो इन्ट्रेस्टिङ कुरा गर्छ है सुब्रोले घरिघरि। तपाईँहरूलाई कतिलाई त बोरिङ पनि लाग्छ होला होइन मेरो कुरा सुन्दा, किनभने म अलिकति नपच्ने खालको कुराहरू गर्छु नि त। नपच्ने अलिकति क्या हुन्छ नि साथीभाइ, खानाको लागि हो भने चाहिँ अब त्यो बासी खाना जस्तो क्या, फुड पोइजन। तर अब मजाले निकालेर हेऱ्यो भने साथीभाइ हो, त्यो बीजभित्र पनि अमृत पाउनुहुन्छ क्या तपाईँहरूले। सुब्रोको बोलीको बीजभित्र अमृत पाउनुहुन्छ क्या। त्यही भएर आज घाम लागिरहेको छ होइन साथीभाइ हो, गरम पनि ओभरै गरम छ। अब के गर्नु, अब त बिहा नगर्दा पनि छ साथीभाइ, गरम महिना चढ्यो, उही हुँदैन। बिहा गर्ने चाहिँ कहिले हो भन्दाखेरि चाहिँ अब पहिलाको बाजे बोजूहरूले मङ्सिरहरू चाहिँ किन भनेको रहेछ भन्दा अहिले यसो कुरा बुझ्दाखेरि चाहिँ अब मङ्सिरमा चाहिँ दामी हुन्छ र दिनहरू पनि गरम पनि हुँदैन मङ्सिरमा होइन। बिहाहरू हुन्छ नि, अब खानाहरू पनि बिग्रिँदैन, ताजै बस्छ, मौसम दामी, बेलुका चिसो हुन्छ, तातो हुनु मजा आउँछ। ए होइन होइन सरी, तातो हुन अब मजा आउँछ भन्ने कुराले चाहिँ अब त्यो मौसम राम्रो हुन्छ अरे नि त। मङ्सिरको मौसम चाहिँ राम्रो क्या साथीभाइ, चारैतिर रमाइलो, चराचुरुङ्गीहरू कराइरहेको, बादल आकाशमा सफा क्या हुन्छ नि। त्यही भएर चाहिँ मङ्सिरमा चाहिँ बिहा गर्नु भनेको रहेछ नि त हो। तर अब चाहिँ बिहा गऱ्यो भने चाहिँ गरम महिनामा चाहिँ साथीभाइ हो फुला पर्छ यो खालको गरममा। अन्त सेकेन्ड कुरो सिरियसली भन्छु, पाहाडमा म अरू जग्गा भन्दिनँ, हाम्रो विशेष गरी पाहाडमा चाहिँ हाम्रो केटाहरूले चाहिँ किन बिहा नगरेको भन्दाखेरि चाहिँ तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस् यो कुरा, तितो कुरा मान्नुहोस् या तपाईँहरूले स्वीकार्नुहोस् कि नस्वीकार्नुहोस्, हाम्रो पाहाडको केटाहरूले किन बिहा नगरेको भन्ने चाहिँ आर्थिक अवस्थाले गर्दै साथीभाइ हो। साँच्चै भनिदिएको, त्यो ठुल्ठुलो नेता भनाउँदोहरूले गरेर चाहिँ यस्तो भएको क्या साथीभाइ। खासमा चाहिँ कहाँ आएको त फेरि यहाँ हेरिहाल्नु साथीभाइ, यस्तो बाटोमा बाइक कुदाउँछ, बाइकको लाइफ राम्रो हुन्छ। अँ भन त, बाइकको लाइफ राम्रो हुन्छ त्यो, बाइकको लाइफ छ तेरो।
ओइ बनाएर आएको लाइफ छैन यसको।
अन्त
ब्यारिङ बनाएर ल्याएको हिजो अस्ति मात्रै 1400 जस्तो फेर्छ हो, बेसी उयो भएर क्या यो। आमा वेल्डिङ भएर क्या।
हेरिहाल्नु साथीभाइ, पतञ्जली बाटोमा जति नै बाइक राम्रो किन न, करोडौँको किने पनि 3 वर्ष खप्ने बाइक चाहिँ साथीभाइ हो, 1 वर्ष पनि राम्रोसँग चाहिँ टिक्दैन। तर यो बाटो कुदाउने जो यो बाटो कुदाउँछ नि साथीभाइ, हाम्रो बाटो गाडी, त्यो मान्छे चाहिँ पक्का त्यसले भेट्यो भने हेलिकप्टर पनि कुदाउँछ, यस्तो पक्का ड्राइभर हुन्छ कि यो बाटो कुदाउने चाहिँ। कहाँबाट गएको त चाहिँ अन्त?
म त्यसरी टिस्टाको हो।
के चल्दैछ अहिले धन्दा पानीहरू? अन्त
त्यही त धन्दा अहिले सकेर हिँडेको।
पहाडको के कस्तो छ अहिले केटाहरूको युवाहरूको भविष्य?
भविष्य युवाहरूको घन्टा छ केही छैन।
तैँले बिहा गरेको बिहा छैन, अब यो त मेरो साथी हो होइन, बिहा गर्यो किन नगर्यो भने त म जस्तो युवा, यो जस्तो युवाले चाहिँ पैसा नभएर बिहा गरेको नि त साथीभाइ, आर्थिक अवस्थाले गर्दाखेरि भएको त तिमीहरूले खाइहाल्छ, सबै बेकारी समस्याले गर्दाखेरि यस्तो भएको साथीभाइ।
पढ्यो भने कहाँ गर्छ बेकारी सब है। पढ्यो भने लास्टमा कुनै काम है
क्लास 5 पढ्ने चाहिँ हेड मिस्त्री अरे, क्लास 12 पढ्ने भनिदिइहाल्नु यो कुरो।
भइसक्यो। एचएस 12 सकेर सक्नेहरू चाहिँ हेल्पर हो।
12 सक
पहिल्यै बरु पढ्दै नपढेको भए जित्थ्यो रहेछ है।
जा जा जा,
ल।
12 पढ्ने चाहिँ हेल्पर हो अरे, क्लास 5 पढ्ने चाहिँ हेड मिस्त्री अरे। अब के भयो अब साथीभाइ होइन, यस्तै अवस्था चाहिँ बनाएको छ योहरूले। फेसबुकमा घरि मेरो बुढी कुनी के अरे, मेरो पत्नी कुनी के अरे, मेरो छोरा यो अरे, छोरी यस्तो यो हुन्छ नि फेसबुकमा बेसी झगडा पर्नेहरूले यो गरेको, तँलाई दोषाउँछु म, जेसुकै भन। हेर युवा केटाहरू यति बिना छ हाम्रो गाउँमा, हाम्रो गाउँ भने यस्तो गाउँ त कति छ नि हो सबै, तर के गर्नु त्यस्तै अवस्थामा छ साथीभाइ, दुःख लाग्छ हौ। घन्टा छ त्यसलाई सोधेको होइन मैले, के छ युवाको अवस्था भन्दाखेरि राम्रो छ घन्टा छ भन्दैछ त्यसले, ठिकै त भन्दा त्यसले राइट कुरा त गरेको हो त साथीभाइ होइन। अन्त आमा बाउले खर्च गरेर पढाउँदा पढाउँछ नि बिचरा, चियापत्ती कमानमा हो भने चियापत्ती टिपेर हुन्छ कि होइन, बस्तीमा हो भने लम्बेडा रोपेर हुन्छ कि, गर्नु त गर्छ नि, पढाउँछ नि नानीहरूलाई, के गर्नु लास्टमा कामै त लाग्दैन। ऊ केरा जस्तो त्यहाँदेखि अब यो न केराको काठ हुन्छ, दसपल्ट फेरि के एउटा कुरा गरिबस्नु होइन, तर फल चाहिँ हेर साथीभाइ फेरि त्यस्तै हो। सुन्दर गाउँ, कति राम्रो सुन्दर गाउँ हेर्नुहोस् त। ओ साथीभाइ, तपाईँहरूको गाउँमा पनि युट्युबरहरू कतिको छ हौ? आउँदैछ पर्खिस, त्यहाँ बसेर त हाँस्दै गर। हाम्रो गाउँ अब हुन त गाउँ एउटा गाउँमा मत्थु मान्छे पनि हुन्छ अरे, ज्ञानी मान्छे पनि हुन्छ नि त होइन। हरेक गाउँघरमा चोट्टा मान्छे पनि हुन्छ साथीभाइ, माको त्यो अब हुन्छ नि, अब लाटा मान्छे पनि हुन्छ नि, हौडेको मान्छेहरू पनि हुन्छ गाउँ समाजमा हुन्छ नि हरेक एक एकवटा गाउँमा क्या। तर आजभोलि चाहिँ यसो विचार गर्दाखेरि चाहिँ निकै नै यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ भ्लगरहरू जन्मेको रहेछ हौ, लोकल न्युजहरू हुन्छ नि। मैले अरू हिजो अघि पनि भनेँ होइन।